तपाईँले नगर्नुहोस्, तपाईँ रफ रफ व्यवहार नगर्नुहोस्।
अहिले खिचारो, अहिले खिचारो,
किन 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 यस्तो नगर्नुहोस् तपाईँ?
अहिले खिचारो।
किन तपाईँ माइन्ड your language, तपाईँ बस्नुहोस्, तपाईँ हात नछाड्नुहोस्, तपाईँ हात नछाड्नुहोस्। तपाईँ नायक जसको मान्छे,
के भने
हो,
तपाईँले मेरो कठालो समाउन मिल्छ?
मलाई समय
किन समाउनुहुन्छ? म पनि तपाईँको समाउँछु,
तपाईँ हातपाई गर्नु मिल्नुहुन्न है, तपाईँले
म भोलि
तपाईँको पनि म समाउँछु, तपाईँको पनि म समाउँछु, तपाईँको पनि।
हातपाई गर्न मिल्नुहुन्न। जय सर। होइन होइन, भोलि उहाँ फिल्म हेर्न आउनुहुन्छ, भोलि फिल्म हेर्न आउनुहुन्छ उहाँ।
जोर जबरजस्ती हुन्छ भने यहाँ हेर्नुहोस् हात ल, किन समाउनुहुन्छ?
होइन होइन, जय सर, जय सर।
म पनि तपाईँलाई समाउँछु। त्यो नगर्नुहोस् है।
अगाडि
तपाईँ रियल हिरो हो कि भिलेन हो?
तपाईँ
जय किसन र पुन्य गौतमको आजदेखि सुरु हो, फैसला भोलि हुन्छ।
ओके हेरौँला,
बन्द गर्नुहोस्, खतम, नो मोर।
बस्नुहोस्, तपाईँ माफी मागेर जानुहोस्, यहाँ आउनुहोस्।
किन माफी माग्ने तपाईँसँग?
म उहाँलाई माफी मगाउँछु, म उहाँलाई माफी मगाउँछु। तपाईँ यहाँ बस्नुहोस्, तपाईँले माफी माग्नु पर्ने हुन्छ। न भोलि धुम्फो बहिष्कार हुन्छ जय सर।
छोड्दैन।
भोलि धुम्फो हेर्न जाने कि नजाने?
ए बन्द बन्द बन्द
आफ्नो हात जगन्नाथ छोड्नुहोस्, सबै क्यामेरा बन्द गर्नु त, सबैले बन्द गर्नुहोस्
धुम्फो हेर्न जाने कि नजाने? तपाईँ बस्नुहोस्, तपाईँ आवेश नआउनुहोस्, तपाईँ आवेश नआउनुहोस्,
बन्द
ल।
बस्नुहोस्।
बन्द बन्द।
जय सर।
ए
दर्शक नमस्कार अनि हार्दिक स्वागत छ। हामीसँग लोकप्रिय नेता अनि लोकप्रिय कलाकार जय किसन बस्नेत र पुन्य गौतमजी हुनुहुन्छ। दुवैजनालाई म स्वागत अनि अभिवादन गर्न चाहन्छु। नमस्कार
धन्यवाद, नमस्ते।
पुण्य सर, नमस्कार।
हजुर, धेरै धेरै धन्यवाद, नमस्कार।
तपाईँहरू रातभरि नसुती नसुती तपाईँहरूको लडाइँ भएर हिजो राति के हो वास्तविकता पुण्यजी?
अब यस्तो भएको कुरो झुटो बोल्न मिल्दैन।
तपाईँले जयकिशनलाई पछार्नु भयो अरे राति नसुती नसुती हिजो अस्ति हातापाई गर्नुभएको भिडियो देखाएको थियौँ हामीले, टिकटकमा पछार्नु भयो तपाईँले।
मैले पछारेर उहाँ हस्पिटलाइज हुनुभएको छ। होइन, यो कसैलाई पछार्ने उचाल्ने पछार्ने आदि इत्यादि कुरो होइन। म तपाईँलाई स्पष्ट के भन्छु भने हो, टिकटकमा हिजो उहाँ र मेरो बिचमा
भनेपछि तपाईँ हिजो हारेको हो? जयकिसन सरले तपाईँलाई पछारेको हो त?
पहिला सुरुमा 7 गेम चल्दा उहाँले केही गेममा मलाई हराउनु भयो, म स्वीकार्छु। कहिले उहाँले हराउनुहुन्छ, कहिले मैले हराउँछु, त्यो फेरि हाम्रो हातमा छैन। टिकटकको गेम भनेर त गिफ्टरले खेल्ने हो। र उहाँसँग दोस्रो चरणको जुन महाभिडन्त भयो, अब त्यसपछि म वास्तवमै त्यो टप 10 गेम हुँदैन थियो होला। म उहाँ जितेको हेर्न चाहन्थेँ, त्यो जितेको हेर्ने प्रतीक्षा गर्दा 10वटा गेममा
तर तपाईँले रोएर जित्नु भयो अरे, जयकिसन सरलाई रोएर पछार्नु भयो अरे हिजो।
कसरी रोएको छ?
तपाईँ रोएर दर्शक श्रोतासँग पुरा भिख मागेर रोएर जित्नु भयो अरे तपाईँ।
वाहियात कुरा गर्नु। भेग कसैले काहीँ मागेको छैन। याद गर्नु होला प्रिय मित्रहरू, हामीलाई विश्वास गरेको हुनाले। त्यसो भए पल्सा आउनुभएको छ, अनमोल केसी आउनुभएको छ, उहाँहरूले भेग मागेको हो, जयकिशनजीले हो, मैले हो, होइन। हामीलाई माया प्रेम करुणाले दिएको छ।
तर जेलजाल पेलपाल खेलचाल गरेर तपाईँले जयकिसन सरलाई जित्नु पऱ्यो हिजो।
हिजो एउटा कुरो म तपाईँलाई भन्छु,
जयकिसन सर सँगै हुनुहुन्छ, बताइदिनु तपाईँलाई कसरी जित्नु उहाँले?
10 गेम मैले हारायो हिजो,
10 गेम तपाईँ हार्यो, उहाँले कसरी जित्नुभयो त ल भन्नुहोस्, उहाँले कसरी जित्नुभयो?
10 गेम गनेर हारायो।
जेलजाल पेलपाल गरेर जित्नु भयो कि सिधै जित्नु भयो कि तपाईँ?
सायद लगभग लगभग त्यही लाग्छ मलाई होइन।
भनेपछि हिजो तपाईँ पछारिनु भयो, नराटी भन्नुपर्छ।
नराई भन्नुपर्दाखेरि मैले 10 गेम हारेको हो।
10 भनेपछि 10 चोटि पुन्य गौतमले तपाईँलाई पछारेकै हो।
पछाडि पनि त्यो होइन, पछाडि के भन्छ
रेस्लिङमा पछाडि होइन,
त्यो टाइपको होइन, पछाडि
पछारै गर्नुभयो तपाईँलाई। किन तपाईँसँग दम थिएन त्यति? पुन्य गौतमसँग भिड्ने दम थिएन तपाईँसँग?
थिएन। त्यो हिजो थिएन, किनभने होइन हिजो थिएन।
किन पछार्नु त पुण्य दाइ? जयकिसन जस्तो आधुनिक व्यक्तित्वलाई, कलाकारलाई किन पछार्नु?
यस्तो हुन्छ, टिकटकको वार पक्षी वार टाइपको हुन्छ। त्यहाँ नाम मात्रमा हामी गेम खेल्छौँ, तर त्यहाँ मूलत गिफ्टरहरूको बिचको त्यहाँ अन्तर्क्रिया एक खालको वार हुन्छ। भइदियो के भने उहाँले केही साथीहरूलाई मन दुखाउनु, म फ्रेङ्कली तपाईँलाई भनिदिन चाहन्छु, सायद उहाँहरूको बिचमा हार्मोनी हुनुपर्छ भनेर म प्रयत्न गर्नेछु।
तर तपाईँले जातीय कुरा उठाएर उहाँलाई हराउनु भयो।
उहाँले जातीय कुरो बिल्कुल मैले उठाएको छैन, याद गर्नु होला। We are all Nepalese
कसले उठाउनु भयो जातीय कुरा?
होइन भएको त्यही हो,
people,
के भएको थियो?
भएको त्यही हो।
केही होइन।
एउटा कुरो भने एउटा भुटनिजहरू, एउटा मेरो साथीहरू धेरै हुनुहुन्छ
भुटानी नेपाली भन्नुहोस् है।
भुटनिज, हाम्रो भुटनिज नेपाली। अनि एउटा कुरो होइन, त्यो चिजमा के भयो भने कुनै कुरामा एउटा कोही मान्छेले खै के बोल्थ्यो अरे मेरो साथीको मान्छेले, अनि त्यसपछि उहाँले मलाई हराउँछु भनेर र मैले धेरै टिकटक छोडिदिएँ, सिद्धो।
कति जित्छौ जित भनिदिनु भयो तपाईँले, कति बजाएर बजार।
मलाई कति बजाएर बजाएर
तर खबरदार, जातीय कुरा कहीँ उठाउनु पाइँदैन।
होइन,
मैले त्यही भने
सय थुङ्गा
सुन्नु,
हो।
फुलका हामी एउटै माला नेपाली पुण्य सर
यसको संयोग थुङ्गा फुलका हामी एउटै माला नेपाली भन्ने भाव त मैले सम्प्रेषण गर्छु नि त। भएको के हो भने हिजोको किस्सा कहानी अलिकति जयजीलाई कहिलेकाहीँ बिजुली पानीले रन्काउँछ, अलिकति राखे पानीले।
हो। तपाईँ बिजुली पानीमा रन्केको हो जय सर?
हो,
किन त बिजुली जनताले माया गरेको छ नि तपाईँलाई।
मैले कहिले गरेको छैन भने जहिले पनि मलाई
तपाईँ जनताको अदालतमा हुनुहुन्छ, बिजुली पानी रन्किने तपाईँ यहाँ पेस गर्न मिलेन नि त।
बिजुली पानी भने के हो
पुण्य सरलाई सोध्नुहोस्, उहाँले बिजुली पानी के हो त बिजुली पानी भनेको?
मलाई के थाहा छैन।
अब के हो, ब्रान्डेड केही खानुभयो होला उहाँले, होइन? त्यसपछि म एउटा कुरा के भन्छु भने मधु प्यालामा रमाउनु भयो उहाँ हिजो।
तपाईँ रमाएको हो हिजो? किन आरोप लाउनु भयो त? उहाँ रमाएको छैन भन्नुहुन्छ, उहाँ छेउमा हुनुहुन्छ।
किन उहाँले टन्न पिउनु भएको थियो तर पानी होइन, अरू केही पिउनु भएको थियो।
तपाईँले पनि पिउनु भएको थियो त्यसो भने, तपाईँ आँखाले त्यसो तपाईँ आँखाले बोलिरहेको थियो त्यसो भने,
मैले त पानी पिएको थिएँ। वाह याद कुरा, तपाईँको आँखा चाहिँ के हुन् नि त्यो धपधप बलेर बसे आँखा अध्ययन गरेपछि राति नसुतेपछि।
राता राता आँखा चाहिँ के हुन्छ त्यसो भने? अनि उहाँले पिएको छैन भने तपाईँले जबरजस्ती लाउने मान्छे
ए बाबा तपाईँ को ऋषि धमलाको भाइ हो? आमापट्टिको कि बाबापट्टिको? तपाईँ चिसो भनेकै कोका कोला, पत्रकार भनेकै ऋषि धमला, अर्को ब्रान्ड बन्न खोजे तपाईँ?
फेरि आरोप लगाउनुहोस् है मलाई।
आरोप होइन, तपाईँले जहाँ पनि मलाई रोस्ट गर्नुहुन्छ,
तपाईँ जयकिशन सर अगाडि हुनुहुन्छ, उहाँ अगाडि हुनुहुन्छ जहिले, उहाँ अगाडि हुँदा हुँदै तपाईँले नखाएको कुरालाई तपाईँ चाहिँ खायो भनिदिने, तपाईँले खाएको हो?
तपाईँको यो तर्कले गर्दा मलाई गर्मी बढायो होइन? नगराउनु, तपाईँ चुप लाग्नुहोस्, तपाईँ चुप लाग्नुहोस् एकछिन। म तपाईँलाई भन्छु, माइन्ड your language.
के गर्नुहुन्छ? म के गर्नुहुन्छ तपाईँ?
तपाईँ पत्रकार हो, म सभ्यताका साथ भनिरहेको छु, एउटा डिग्निफाइड पर्सन, अधिकार हो मेरो, लोकतन्त्रले दिएको छ, प्रेस स्वतन्त्रताको कुरा हो।
मलाई हातमा उठाउनुहोस्, हातमा उठाउनुहोस्, मेरो पनि अधिकार छ।
तपाईँ वाहियात कुरा नगर्नुहोस्।
जयकिशनपट्टि आऊ, तपाईँलाई उहाँले आरोप लगाउनु भयो नि, तपाईँ पिएर आउनुभयो अरे इन्टरभ्यूमा, झन्डाको दाममा
इन्टरभ्यू होइन, टिकटकमा हो।
हो। तपाईँ खानु भएको थियो? छाती मात्र खाएर भनिदिनुहोस् न, तपाईँ मात्र भएको थियो,
खाँथेँ छाती मात्र छैन, मात्र थिएन।
तर उहाँ रातो पिरो भएर आउनु भएको थियो भन्नुहुन्छ त उहाँ।
खै उहाँले खै एउटा यस्तो मान्छे नेता हुन्छ
अब सुन्नुहोस्, कस्तो हुन्छ त? चार हात पाउ भएको यस्तै बलियो बाङ्गो पढ लेखेको मान्छे त नेता हुन्छ नि, अनि के त?
हो र? कसरी नेता हुन्छ?
नेता भएपछि भइहाल्छ नि, हावा हुन्छ।
हावामा उड्ने त
एउटा राष्ट्रिय पार्टीको म केन्द्रीय नेता हुँ,
कुन चाहिँ पार्टीमा?
नेकपा एकीकृत समाजवादीको।
त्यसको अध्यक्ष को?
यो पनि तपाईँ हाजिर जवाब प्रतियोगिता गर्नुपर्छ। सम्माननीय पूर्व प्रधानमन्त्री श्रद्धेय अध्यक्ष कमरेड माधव कुमार नेपाल।
तपाईँ चिन्नुहुन्न माधव कुमार नेपाल?
चिन्छु।
अनि किन?
अनि कुन पार्टीमा सोधेँ मैले?
ए अनि सुन्नुहोस्, हिजो त्यतातिर नजाउँ, नजानी गाउँको बाटो नसोधौँ।
अनि
अनि जयसँग बोल्न दिन्न, उहाँसँग आएको छु।
एकछिन जयजीको कुरो म सुन्छु। हिजोको विवादको जड बख्नुहोस् न भने, बख्नुहोस् न, हिजोको विवादको जड
तपाईँ एकछिन, तपाईँलाई मैले सोधेको छुइनँ, उहाँपट्टि जान्छु म। त्यसपछि तपाईँ अहिलेसम्म 10 मिनट भयो, तपाईँ 9 मिनट बोल्नु भएको छ, उहाँले 1 मिनट बोल्न पाउनु।
ल बोल्नुहोस् तपाईँहरूले
आवेशमा नआउनु न तपाईँ।
कुरा गर्नुहुन्छ। सुन्नु, म हिजोको कुरो बताइदिन्छु। भएको के हो भने हाम्रो महान गिफ्टर हुनुहुन्छ राज गुरुङज्यू, ओली किङज्यू, जसले उहाँलाई माया गर्नुहुन्छ, प्रकारान्तरले गर्नुहुन्थ्यो।
किङ is king.
अब अहिले त के भयो, बन्नु उहाँले बोल्नुहुन्छ।
यो बारेमा
भयो के भने उहाँ र मेरो गेम चल्दा पनि घरि उहाँकोमा प्लेन उडाउने, घरि मेरोमा बाइक कुदाउने, कहिले म कहाँ प्लेन उडाउने, कहिले उहाँका बाइक उडाउने गर्ने साथीहरू उहाँहरू आत्मीय हुनुहुन्छ। उहाँहरू चाहिँ जसो गर जे भन जतासुकै लैजाऊ मलाई, यो मन त मेरो नेपाली हो भने जस्तै उहाँहरू अमेरिका बसे पनि दिल उहाँहरूको नेपाली हो। र उहाँहरूले एउटा क्यान्सर मुटु रोगी पीडितलाई अब मद्दत पनि गर्दै हुनुहुन्छ, एउटा बालक बबुरालाई बचाउनको निम्ति। त्यो हामी नै संयोजन गरेर गर्दैछौँ। भयो के भने त्यो बेलुका उहाँलाई एउटा प्लानिङमा खेलिएको गेममा धेरै पोइन्टसहित उहाँलाई हराइयो। त्यसको उहाँलाई अलिकति पीडा त डेफिनेटली हुन्छ, किनभने उहाँ पनि एउटा नेसनल फिगर हो, नाम चलेको कलाकार हो, म मान्छु, I highly appreciate. तर भयो के भने म अहिले भन्छु त बाबा, फिल्मको कुरो एकछिनपछि आउँदैछ, धुम
उहाँको फिल्म हेर्नुभयो कि भएन तपाईँ? अनि फिल्म हेरेन उहाँ जस्तो मान्यजन मान्छेलाई
बख्नु न भने कुरो कम्प्लिट हुन दिनुहुन्न, चट्ट काट्नुहुन्छ। अनि त्यसपछि 11:30 हाम्रो
मसँग कहाँ छुरी छ र च्वाट्टा काट्नु तपाईँको कुरोलाई?
छुरी बगलीमा मुखमा राम राम छ, बगलीमा छुरा छ तपाईँसँग। सुन्नुहोस्, 9:30 बजे हामीले खेल्ने भनेको टेक्निकली उहाँ 11:30 12 बजे आइपुग्नु हो। त्यतिखेर 7 गेममा लगभग हाम्रो टक्कर जस्तो भयो, आधी उहाँले हराउनु भयो, आधी मैले हराएँ। त्यो किस्सा सिद्धियो। सिद्धिएपछि भयो के भने उहाँलाई झोक चल्यो। झोक चलेपछि ए यो को फलाना म चिन्दिनँ मैले, अनि उहाँले अनफलो ब्लक ककल्ला गरिदिनु भयो त्यो बिचमा, अनि नाम लिनुभयो। नाम लिइसकेपछि अब उहाँ पनि अब अलिकति के भने छेत्रीपन, अलिकति कहिलेकाहीँ सुरोपन आउने, राज गुरुङज्यू र उहाँको बिचमा, ओली किङज्यू र उहाँको बिचमा टग अफ वार जस्तो भयो त्यहाँ। र उहाँहरूको बिचमा अब एक हिसाबले भन्नुपर्दा, त्यसलाई साधारण भाषामा भन्नुपर्दा सोसियल मिडियामा प्रयोगै गर्न नसक्ने भाषा प्रयोग गर्नु हुँदैन थियो।
तर तपाईँले राज गुरुङजीलाई उकासेर उहाँको विरुद्ध बताउनु पऱ्यो।
जयजी जस्तो मान्छे, सुन्नुहोस्, मैले केही उकासेको छैन, उकासेको छैन, म समन्वय गरेर मिलाउने पक्षमा छु, समन्वय गरेर मिलाउने पक्षमा छु।
तपाईँले कसरी उकास्नु भएको छैन?
मेरो माइन्ड your language, सुन्नुहोस्।
तपाईँले उकासेर तपाईँकोपट्टि चाहिँ सबै त गिफ्ट जति तपाईँको पक्षमा उडाउने अनि उहाँको बिचमा फाटो ल्याउने, उहाँको बिचमा फाटो ल्याउने अधिकार कसले दियो तपाईँलाई?
भए ए बाबा, कहिलेकाहीँ उहाँले मलाई हुट आउट गर्नुहुन्छ, कहिलेकाहीँ मलाई हराउनु भएको छ उहाँले, त्यो गेम भने तपाईँले बुझ्नुपर्छ, त्यो होइन, त्यो होइन। भएपछि निशान भाइले फोन गर्नुभयो र गेम खेलौँ भन्नुभयो। ठिक छ, म अब तयार भएँ, मलाई गिफ्टरहरूले पनि खेलौँ भन्नुभएको थियो। उहाँहरूले गलत घोडामा दाउ लगाउनु भयो। हिजो त्यस्तो परिस्थिति भएपछि गेम खेल्नु हुँदैन थियो। म त नखेल्नको लागि लाइभ काटेको थिएँ।
उहाँले मलाई भाइको भनिरहनु भएको थियो।
होइन, तपाईँ
ए उहाँले त मलाई यति गाली गर्नुभएको थियो, यति गाली।
बाहिरबाट नखेल्ने नखेल्ने भनेर उता कुसुन्ने जस्तो गरेर तपाईँले गिफ्टरहरूको कान फुकिराख्नु भएको थियो, उहाँको विरुद्ध तपाईँले खेलोमेलो गर्नुभएको थियो।
मैले उहाँलाई जहिले सम्मान गर्छु, याद गर्नुहोस्, जयजीलाई सोसियल मिडियामा मैले अहिलेसम्म गाली गरेको छैन, अहिलेसम्म म गर्दा पनि गर्दिनँ।
पुण्यजी,
जयजी नै भन्छु, उहाँ नै भन्छु, तपाईँ नि यो पुण्य आदि इत्यादि भनेर उहाँले यति गाली गर्नुभएको थियो, मैले अर्को अर्को कहिले पनि गरेको छैन, याद गर्नुहोस्।
तपाईँले टिकटकमा होइन रियलमा पनि तपाईँले उहाँको विरुद्ध खेलोमेलो गर्दै हुनुहुन्छ अरे।
र
हिजोको तपाईँ उहाँको धुम हेर्नु हुँदैन, त्यसलाई बहिष्कार गर्नु भन्दै हिँड्नु भएको छ समाजमा।
मैले कहिले त्यसो भनेको छैन, याद गर्नुहोस्।
जय सरले के भन्नुभएको छ मलाई?
अहिले म धुमफोमा आउँछु, धुमफोमा अहिले आउँछु, धुममा चालो धुममा चालो धुम होइन।
अब मेरो पाला
अब त्यसपछि बस्नुहोस्, त्यसपछि म कम्प्लिट गर्छु।
अब यतापट्टि सुन्नुहोस्, अब
त्यो गेम सिद्धिसकेपछि मलाई के फिल भयो भने वास्तवमा यो कुरोको मध्यस्थता गरेर सल्टाउनु पर्छ है भन्ने फिल भएर मैले उहाँलाई उहाँ निशान भाइसँग अघि पनि मेरो फोन भएको थियो होइन, उहाँ अहिले कहाँ हुनुहुन्छ। र सबभन्दा महत्त्वपूर्ण कुरो के भने उहाँ धुमफो चलाउँदै हुनुहुन्छ। अब यहाँ चाहिँ के भइदियो भने उहाँहरूको जुन टग अफ वार हो यो बिचमा म पर्न चाहन्न। र अलिकति के भयो भने अब राष्ट्रियता र जातीयताको कुरा संवेदनशील हुन्छ, यो टिकटकमा ल्याउनु हुँदैन। मेरो कुरा मैले ल्याएको छैन, आयो त्यहाँ
तपाईँले किन ल्याउनु भयो त्यसो भने? कसले ल्याएको छ? तपाईँले खेलेको गेममा आएको छ, कसले ल्याएको थियो?
कमेन्ट गर्नेले भड्काए उहाँहरू दुई पक्षलाई, यसो भनेर उसो भनेर। त्यहाँ कुरौटे नारद मुनिको कमी हुँदैन।
त्यसको भूमिका तपाईँले निर्वाह गर्नुभएको छ त्यहाँ। जय सरले त्यही भन्नुभएको थियो मलाई,
तपाईँ बिचमा अचाडो नबन्नुहोस्, तपाईँ कोही रिठे झाँक्री नबन्नुहोस् तपाईँ,
उहाँले त्यही भन्नुभएको थियो मलाई, हो कि होइन भन्नुहोस्?
हो हो।
होइन।
कसरी खेल्नुभयो तपाईँले त्यो भूमिका?
एउटा के भयो भने होइन, एउटा चिज के भयो भने म बिचमा राति 12:30 बजे लाइभमा आएको थिएँ। अनि 1 बजीतिर मलाई एउटा साथी उहाँले भन्नुभयो निशान भन्ने, निशानले दाइ हेर्नु त तपाईँलाई के कुरो काटिरहेको छ भनेर भने। अनि त्यो राज भन्ने मान्छे एउटा कुरो होइन मलाई यति गाली गर्यो होइन, एउटा के भने त्यो के अरे जयकिशन बस्नेत
नमस्कार, पाउनु
त्यो अरू चिज मैले भन्न सक्दिनँ होइन, लाइभमा के अरे होइन नेपालको यो फलानु ढिस्कानो यो फलानु ढिस्कानो बुझ्नु है।
म एउटा इन्टरभ्यूमा छु, पाउनु हो के होला ठिक छ त भन्नु नि।
अनि मलाई के भन्नुभयो भने अनि यिनीहरू के हो र, हामी महिनामा 35 लाख 40 लाख कमाउँछौँ अरे, कमाउँछौँ नि त,
अहिले
होइन त्यतापट्टि नजाउँ न, मिल्नेपट्टि जाउँ न।
हामीलाई के मतलब छ होइन।
यतापट्टि हामी पुण्यजीसँग हामी बहसमा छौँ।
एउटा कुरो होइन, एउटा कुरो होइन, त्यो मान्छेहरू जो जो छ अनि त्यसमा म टिकटक लाइभमा नआएपछि मैले भात खान पाउँदैन समेत भनेको छ, मसँग त्यो रेकर्ड छ, चाहिन्छ भने म दिइदिन्छु।
हो हो पुण्य सर, तपाईँले टिकटकमा आउनु,
ए तपाईँले पनि अपमानपूर्वक उनीहरूलाई त्यसरी होच्याएर
होइन होइन होइन,
टिकटकमा लाइभ
गर्नु हुँदैन थियो, तपाईँले अपमानपूर्वक होच्याउनु भएको छ।
मैले त्यसपछि ए कसैले इडली हानेपछि ढुङ्गाले हान्नु परेन।
होइन
कस्तो कुरो गर्नु, तपाईँ संयमित हुनु पर्दैन। तपाईँ एउटा नेसनल फिगर मान्छे, हिरो जस्तो मान्छे,
नेसनल फिगर भनेर एउटा कुरो के अरे कसैले होइन हामीलाई के अरे कसैले इडली हान्छ भने ए म फुलले हान्छु
होइन,
त्यसको कुरा गर्ने
एउटा होइन,
तपाईँहरू शान्त हुनुहोस् है, तपाईँहरू शान्त हुनुहोस् है।
प्लेटफर्म छ नि सर। ए जय सर, तपाईँ जिद्दी नगर्नुहोस् है, तपाईँले त्यहाँ संयमता गुमाउनु भयो, धैर्यता गुमाउनु भयो, त्यो गर्नु हुँदैन थियो।
एउटा कुरो है ओके गुमाएँ त सिधै त टिकटक छोडिदिएँ मैले, अब छोडिदिएँ मैले टिकटक सिधै त।
तपाईँ जतिको मान्छेलाई शोभा दिन्छ। अनि
अब एउटा कुरो होइन, एउटा कुरो एउटा गेमको लागि त्यो मान्छेहरूले दुईजना, एउटा दारी पाले मान्छे थियो, एउटा त्यो नाम पनि लिन्न, उहाँले नाम लिनुभयो होइन, उहाँ भुटानिज हुनुहुँदो रहेछ, अनि
तर सबैको सम्मान गर्नुपर्छ नि त जय सर।
भुटानी नेपाली
उहाँ हुनुहुँदो रहेछ होइन एउटा।
भुटनिज नेपाली उहाँहरू हाम्रो दाजुभाइ हो नि।
अरे यार भुटानिजहरू मेरो कति साथी छ। एउटा कुरो इन्ट्रा फाउन्डेसन भन्ने हाम्रो दिल्ली अधिकारी, हाम्रो मेघ छेत्री, हाम्रो थुप्रै मान्छे नेपालमा करोडौँ रुपियाँ सहयोग गरिरहेको छ, त्यो मलाई थाहा छ। तर एउटा कुरो होइन, उसले के भने त जातको कुरा निकाल्यो के मलाई पछि राति
कसले पुण्य गौतम निकालेको दाजु?
मैले होइन, वाहियात कुरा तपाईँ नगर्नुहोस्,
म भन्दैछु
माफ गर्नु होला, तपाईँले सिधा सिधी भनिदिनुहोस्, उहाँलाई दोष नलाउनुहोस्।
उहाँले उहाँले निकाल्नु भयो, उहाँले निकाल्नु भयो होइन,
मैले निकालेको छैन जयजी, you are in confusion sir.
मसँग रेकर्ड छ।
रेकर्ड मसँग पनि छ तपाईँको।
तपाईँ अब म बोल्छु है, अब म बोल्छु है।
भुटानी नेपाली एउटा कुरो, भुटानी एउटा कुरो होइन, यहाँ सुन्नु, एउटा कुरो होइन,
जातको कुरा निकालेर जयमाथि जय किशोरमाथि खेलोमेलो गर्नुभएको छ, कसले दियो तपाईँले?
तपाईँ जय किशनजीको प्रवक्ता हो कि तपाईँ सन्तुलित पत्रकार हो?
गेमको लागि
एउटा कुरो म तपाईँलाई भन्न चाहन्छु, आदरणीय राज गुरुङ सर र आदरणीय ओली किङज्यू लगायतका साथीहरूले उहाँलाई माया गर्नुहुन्थ्यो, उहाँलाई सम्मान गरेर प्लेन उडाइदिनुहुन्थ्यो, गिफ्ट गर्नुहुन्थ्यो, तर दिल दुखाउनु भयो।
म सन्तुलित कुरा गरिरहेको छु, उहाँले भन्नुभयो त आरोप लाउनु भयो त तपाईँलाई। तपाईँ 4 किलो घिउ झसेर नबोल्नुहोस् न,
4 किलो कसलाई तपाईँलाई घस्याएको छ मैले?
4 किलो घिउ झसेर नबोल्नु। उहाँले बोल्दै हुनुहुन्छ त, उहाँले भन्नु
तपाईँले एक हर्पे घिउ आफ्नो घरमा राख्नुहोस्।
जस्तै उहाँले जसको नाम लिनुभयो भने म नाम लिन चाहँदैन। उहाँले होइन लाइभमा आएर के भन्नुभएको छ, म होइन जयकृष्ण बस्नेतले होइन भात खान पाउँदैन, त्यसलाई हामीले भात खुवाएको छु भनेको छ, भात खुवाएको छु भनेको छ,
के भनेपछि लाइभमा नआउँदा पुण्य गौतम भात खानु पाउँदैन आजको दिनमा?
ए तपाईँले पनि अनेक भन्नुभएको छ के?
मसँग रेकर्ड छ। एउटा कुरो होइन, एउटा मैले के पनि भने त्यसपछि
के भन्नुभयो त जयजीले?
ए तपाईँले गाली गर्नुभएको छ।
के भन्नुभयो जयजीले?
भने
के भन्नुभयो पुण्यजी बताइदिनु।
उहाँ कलाकार जस्तो मान्छे रियल हिरो र रिलको हिरोको लडाइँ नहोस् भन्ने मेरो चाहना हो। कलाकार जस्तो मान्छे,
रियल हिरो, त्यो भुटाको हिरो, के को हिरो?
सुन्नु न, हामी पनि हिरो हो नि, रियल हिरो हो नि त हामी।
को हिरो थियो?
हामी भने हामी हिरो होइन, रियल हिरो समाजको। त्यस कारणले गर्दाखेरि म भन्न चाहन्छु, जहाँसम्म धुमफोको कुरा छ, एउटा कुरो म तपाईँलाई भनिदिन्छु,
धुम्फो भोलिबाट आउँदैछ, कसैले नहेर्नु होला। अनि एउटा कुरा होइन, म आफ्नो मनमा लागेको कुरा भन्छु, भोलि कसैले नहेर्नु होला धुम्फो।
नहेर्नु,
तपाईँ आवेशमा नआउनुहोस् न सर।
होइन, एउटा कुरो होइन, त्यो मान्छे को हो त्यो? एउटा कुरो होइन, मलाई भात खुवाएको छ नि, मैले अहिलेसम्म लाइभमा होइन, टिकटकमा होइन, एउटा फुल दिए पनि भनेको छैन मैले अहिलेसम्म।
पुण्य छोरा चाहिँ माग्नु भएको त?
होइन, उहाँको आफ्नो कुरो होइन, एउटा कुरो होइन, मैले अहिलेसम्म कसैलाई कुनै पनि टिकटकमा एउटा म होइन
मैले मागेको छैन, याद गर्नु होला। सुनको कचौरामा भिख माग्दैनौँ हामी। देश जनता विकास समृद्धिको पक्षमा अगाडि बढेको मान्छे हो हामी।
धुम्फो पब्लिसिटीको लागि म टिकटक लाइभमा आएको थिएँ। तर एउटा कुरो होइन, पछि मैले सुने 1 घन्टा 9 मिनटको भिडियो छ, 1 घन्टा 9 मिनट 14 सेकेन्ड। मलाई होइन जय किसान भिखारी ओइ आउनु है, दम छ भने लाइभमा आएर बोल्छस्,
कसले भने पुण्य गौतमले तपाईँले भिखारी भने हो?
उहाँकै लाइभमा,
मैले उहाँलाई सम्मान गरेर बोलेको छु, तपाईँ भनेको छु, बरु उहाँले मलाई गाली गर्नु भएको छ, मलाई मुख छाड्नु भएको छ।
उहाँको होइन, मैले कहिले गरेँ, कसैलाई गरेन, कसैलाई गरेन।
के भनेर मुख छाड्नुभयो? जय के भनेर मुख छाड्नुभयो?
म तपाईँलाई सम्मान गर्छु, तपाईँ नेपालको एउटा नायक हो, आफ्नो डिग्निटीमा बस्नुहोस् भनेको छु मैले तपाईँलाई।
ल के के छैन, तट हट, हावाको हो नि, हट हावाको हो नि, एउटा होइन, वाहियात कुरो होइन, एउटा कुरो होइन,
के हावा हुन्छ? ए तेरिका होइन, यो तपाईँ वाहियात कुरा नगर्नुहोस्। तपाईँ होइन वाहियात गरिरहनु भएको छ तपाईँले। तपाईँ र म एउटै उमेरको मान्छे हो, एउटै परिवेशको मान्छे हो। नेपालको फिल्म क्षेत्रमा एउटा छुट्टै इतिहास तपाईँले कायम गर्नुभयो। तपाईँ अरूलाई रेस्पेक्ट गरेर बोल्नुहोस्। मैले तपाईँलाई जय किसनजी भनेको छु, मलाई तपाईँले गाली गलौज गर्नुभयो, किन गर्नुभयो तपाईँले?
मैले कसलाई के गरेँ, के गरेँ, के गरेँ,
सबै रेकर्ड छ मसँग।
के गरेँ मैले,
म भन्छु त तपाईँले भने शब्द सबै जे गर्नु भएको छ गर्नु भएको छ, तपाईँले जे गर्नु भएको छ गर्नु भएको छ।
के गरेँ मैले, के गरेँ मैले, के गरेँ मैले,
तपाईँको रेस्पेक्टको लागि please I am so sorry, त्यो शब्द म यहाँ सुनाउन सक्दिनँ।
प्याट हावामा
हावा होइन, तपाईँले वाहियात कुरा नगर्नुहोस्। तपाईँ एउटा आवेश होइन,
तपाईँहरू आवेशमा नआउनुहोस् न, हामी त शान्ति
एउटा कुरो होइन,
धुमफो ठिक छ, धुमफोको प्रमोसनको लागि उहाँ आउनुभयो।
विषयवस्तुमा हामी बहस गरिरहेका छौँ।
धुमको कसैले नहेर्नु होला भोलिबाट, ओके,
तपाईँहरू कुस्ती खेल्न आउनु भयो यहाँ?
म बोल्दिनँ,
कुस्ती खेल्न आउनु भयो तपाईँहरू?
धुमको कसैले नहेर्नु होला।
यो रिङको
खेलाउने हो?
एउटा मलाई मनमा लागेको चिज म बोलिदिन्छु, एउटा कुरो होइन,
अखडा, कुस्तीको अखडा होइन यो। ए छाती ठोकेर म भन्छु, हेर्नुहोस् तपाईँलाई
त्यो मान्छे को होइन, म नाम लिँदिनँ, उहाँको त के अरे होइन, महान मान्छे, महान मान्छे भन्नुहोस्, तपाईँको लागि महान होला, मेरो लागि होइन।
ए मुटु रोगीलाई बचाउँछु भन्ने मान्छेलाई मैले मान भन्नुपर्छ। मैले तपाईँलाई हेपेको छु, मैले तपाईँलाई कहिले अपमान गरेको छु?
ए मुटु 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 कसलाई गरेर हट
तपाईँ भनेको छु मैले। मेरो शब्द कठोर होला, तर तपाईँले मलाई त आदि इत्यादि भन्नुभएको छ, त्यस्तो भन्ने हो मलाई?
छैन, म लाइफमा कहिले पनि कसैलाई एउटा ए म
तपाईँ कुरा गर्नुहुन्छ, तपाईँको सबै कुरो मैले यो अर्को मोबाइलबाट सबै हेर्छु, तपाईँको सुन्छु, कानमा इयरफोन लगाएर सुन्छु।
तपाईँहरूसँग पैसा छ, तपाईँले हेर्नु होला होइन,
के पैसा हुन्छ
तपाईँहरू वैचारिक बहस
म त एउटै
थोत्रो मोबाइल,
गर्नुहोस् है।
मोबाइलबाट आउँछु।
त्यस कारणले गर्दाखेरि
अनि एउटा कुरो
कार्यक्रम बन्द गरेर माफी
तपाईँ होला
होइन,
भन्छु तपाईँ
पैसावाला।
एकछिन,
वैचारिक बहस गर्नुहोस्। तपाईँहरू जोताको आरोप लाउनुहुन्छ।
ए बाबा, यो डोनाल्ड ट्रम्प र जोया बाइडेनको डिबेट होइन यो।
तपाईँ कुस्ती खेल्ने पनि रिङमा जानु सबैजना।
जोया बाइडेन र डोनाल्ड ट्रम्पको डिबेट होइन यो। पहिलो कुरा तपाईँ थाहा पाउनुहोस्।
को जोय बाइडेन को म चिन्दिनँ।
तपाईँ जय होइन, जोया बाइडेन भने मैले अमेरिकी राष्ट्रपतिको कुरो गर्छु, चिन्नुहुन्न।
ए जोय बाइडेन म को चिन्दिनँ, म चिन्दिनँ। म नेपालको शेरबहादुर देउवालाई चिन्छु,
पुण्यजी तपाईँले उहाँ चाहिँ
ल ठिक छ।
म केपी ओलीलाई चिन्छु, म माधव नेपाललाई चिन्छु।
सम्मानित कलाकारलाई तपाईँले किन मुख छोड्नुभयो?
अर्को कुरो फ्रेङ्कली स्पिकिङ, मैले उहाँको फिल्म युट्युबमा झ्यालक झुलुक बाहेक हलमा गएर हेरेको छैन।
सम्मानित कलाकारलाई तपाईँले किन मुख छोड्नुभयो? तपाईँले त्यसको जवाब चाहियो मलाई।
मैले त उहाँलाई स्पष्टै भन्छु,
सम्मानित कलाकारलाई भोलि उहाँको चाहिँ नि देशैभरिको हलहरूमा धुनफोर लाग्दैछ होइन, उहाँलाई किन मुख छोड्नुभयो?
म चाहिँ असम्मानित हो त? मलाई तपाईँले रोस्ट गर्ने?
किन मुख छोड्नुभयो तपाईँले?
मैले कहाँ मुख छोडेको छु?
उहाँले त्यही भन्नुभयो,
12 वर्ष रामायण पढायो, सीता कसको जोइ हनुमानको भन्ने खालको तपाईँको एटिच्युड छ।
उहाँले मुख छोड्यो होइन जयजी?
कहाँ मुख छोडेको छ? तपाईँ धेरै कुसुले नभन्नुहोस्, सुलसुले नभन्नुहोस्।
के भन्नुभयो उहाँले? के भन्नुभयो तपाईँले?
तपाईँलाई पनि माइन्ड your language भन्न चाहन्छु म, प्लिज you should try to understand.
अनि उहाँले तपाईँले उहाँले मुख छोड्यो भने उहाँले के भनेर मुख छोड्यो भनिदिनुहोस् न त।
एउटा कुरो म एउटा के कुरा भन्छु होइन,
झगडा लगाउने, चुदाउने बजाउने काम नगर्नुहोस् है। तपाईँ मिलाउनेतिर जानुहोस् नि, फेरि जोड्ने काम गर्नुहोस्, तोड्ने काम नगर्नुहोस्, पुलको काम गर्नुहोस्, पर्खालको काम नगर्नुहोस्।
एउटा कुरो म के भन्छु होइन, एउटा कुरो होइन, जस्तै अहिले पनि म दिउँसो टिकटकमा लाइभमा आएको थिएँ, मैले कसैको मैले जोइन गरेँ होइन, किन थाहा छ योले गर्दाखेरि।
मैले यहाँ मिलाइरहेको छु पुण्य सर, तपाईँ माथि आरोप नलाउनुहोस् फेरि। ल अब यो कुरा
एउटा कुरो
ल ठिक छ, यो सिद्ध्याइदिउँ।
सिद्ध्यायो, तपाईँहरू कुरा मिलायो, कुरा मिलायो तपाईँहरूको।
ल बिल्कुल
तपाईँ कुनै शङ्का छ दुवैजनालाई?
छैन, छ, मलाई छ, मलाई छ, कुनै
पुण्य सर कुनै शङ्का छ?
तपाईँ ऋषि धवललाई जस्तो
गौतममाथि शङ्का छ।
तपाईँ कुनै शङ्का छ?
हात मिला भन्नु होला फेरि। या
के शङ्का छ तपाईँमाथि भन्नु? पुण्यजीसँग कुनै शङ्का छ?
यस्तो मान्छे नेता हुन्छ?
तपाईँ जस्तो मान्छे पनि कलाकार हुन्छ भनेर म कहिल्यै भन्दिनँ।
म त कलाकार अलरेडी छु।
ठिक छ, तपाईँले मेरो अपमान गर्नुभएको छ,
उहाँ होइन, उहाँ नेता होइन, होइन, एउटा कुरो होइन, एउटा कुरो भनौँ, म एउटा कुरो भनिदिन्छु है, म सबको लागि रियलमै एउटा होइन, पुण्य गौतम भन्ने मान्छे छ नि, ए नेता होइन के,
नभन्नु नभन्नु।
के हो त
उहाँ पछि गएर होइन प्रधानमन्त्री हुनुपर्छ।
यो हो नि त? ताली बजाउनुहोस् पुण्यजी, ताली बजाउनुहोस्,
रियलमै रियलमै मनदेखि भने, किनभने
हात मिलाउनुहोस् त्यसो भने तपाईँहरू।
हात मिलाउनुहोस्।
होइन, यो कुरामा उहाँ नेतागिरीमा मलाई उहाँलाई मनपर्छ, टिकटकमा मलाई मन पर्दैन क्या।
त्यसो भने हात मिलाउनुहोस् तपाईँहरू, हात मिलाउनु पुण्यजी, हात मिलाउनु
उहाँ प्रधानमन्त्री बन्नुपर्छ,
त्यसो भए तपाईँ पनि राष्ट्रपति बन्नुपर्छ।
हात मिलाउनुहोस् तपाईँहरू,
राष्ट्रपति जयकिशन बस्नेत, प्रधानमन्त्री पुण्य गौतम।
ल हात मिलाउनुहोस्, सकिहाल्यो त्यो कुरा, सक्यो। हात मिलाउनुहोस्,
मिलाउँदैन
तपाईँ ऋषि धवला हो, आज मिलाइँदैन हातलाई, हात त मिलाउँदैनौँ हामी।
हात मिलाउनुहोस्, हात मिलाउनु अन्तर्वार्ता क्लोज हुन्छ, म गर्दिनँ।
हात त्यतिखेर मिलाइन्छ जब मन मिल्छ मित्र।
के तपाईँको मन मिलेको छैन?
तपाईँले ठेक्का लिएर अझै पनि मन माझामाझ भएको छैन, अझै पनि मन दुखिया छ, चित्त दुखिया छ।
मन मिलेको छैन तपाईँहरूको? के दुख्यो त तपाईँ बताइदिनु न, तपाईँ जनताको अदालतमा हुनुहुन्छ, तपाईँको गुनासो राखिदिनुहोस्, उहाँ अगाडि हुनुहुन्छ।
र अर्को तपाईँलाई मैले सोसरी भनी भोलि म धुम्फो हेर्न आउन भ्याउँदिनँ है।
हो र?
हेर्नुहोस् न, तपाईँ कुसुले काम नगर्नुहोस्, कुसुले काम नगर्नुहोस्।
मेरो एउटा कार्यक्रम छ,
तपाईँ जनताले बनाएको फिल्मलाई,
उसले होइन, मेरो फुर्सद हुनु परेन
एउटा कुरो होइन,
जनताले बनाएको फिल्मलाई तपाईँ बहिष्कार गर्ने?
एकछिन अनुप
जनता। अनि को चाहिँ अनागरिक छन् त यहाँ?
पुण्यजीले भोलि धुम्फो हेर्न भ्याउँदैन होइन, तर सम्पूर्ण दर्शकवृन्दले हेर्न भ्याउँछ फेरि, त्यो मलाई थाहा छ।
उहाँले भन्नुभएको छ अरे, टोल टोलमा गएर उहाँले धुम्फोलाई बहिष्कार गर्नु भन्नुभएको छ अरे उहाँले। होइन, पुण्यजीले टोल टोलमा गएर धुम्फोलाई बहिष्कार गर्नु भन्नुभएको छ अरे।
ए तपाईँ घिसार्न ल्याउनुहुन्छ, मेरो प्रोग्राम छ धुम्फो हेर्न म भ्याउँदिनँ भनेपछि तपाईँ भोलि नै हेर्दिनँ। अर्को
जयकिशनले घिसारेर ल्याउँछ त्यति दम्रेन छ नि, म भए भोलि तपाईँ धुम्फोले ल्याउँछु ल्याउनु,
तपाईँ जय किशनजीको आमापट्टिको कि मामापट्टिको?
म कतैपट्टिको होइन।
अनि किन यत्रो बुरुक बुरुक जुरुक जुरुक टाइको फोरला जस्तो उफ्रिनुहुन्छ?
उहाँले बनाएको फिल्मलाई तपाईँले सम्मान गर्नुपर्ने होइन?
ए बाबा भ्याउँदिनँ भनेपछि भ्याउँदिनँ त, अर्को दिन हेर्न सक्नु।
तपाईँ हेर्न जान्छु भन्नु, तपाईँले नभ्याए पनि म हेर्न जान्छु बाबा भन्न सक्नु पर्थ्यो। तपाईँ
म लोलो पोतो कुरो गर्दैन, बेसारे कुरो गर्दिनँ, चिप्ले कुरो गर्दिनँ, जे हो त्यही भन्छु।
चाहिँ नि हात्तीको दारा देखाएर तपाईँ चाहिँ नि के अरे यहाँनिर कुसुलेको काम गर्ने तपाईँ
ए हात्तीको दाराको तस्करी तपाईँ नै गर्नुहोस्, मलाई यो वाहियात कुरा नगर्नुहोस्। उसुले तपाईँ हो,
भोलि म देखाइदिन्छु।
जयकिशनमाथि खेलवाड गर्ने अधिकार कसले दियो तपाईँलाई?
तपाईँ जय किशनजीको यसरी प्रोटेक्ट गर्नु भएको छ मानव।
धुम्फोमाथि खेलवाड गर्ने अधिकार कसले दियो तपाईँलाई?
हेर्नुहोस्, तपाईँ जस्तो पत्रकार मैले संसारमै देखाएको छैन। एकजना अनुप लिम्बू भन्ने मान्छे तपाईँ मात्रै हो।
किन खेलवाड गर्नुभयो तपाईँले?
खेलवाड आफ्नो दोषी चस्मा झिक्नुहोस्, तपाईँ आफ्नो जो दोषी चस्मा झिक्नुहोस्, धुलो जमेको छ पुस्नुहोस्।
हात मिलाउनुहोस् भन्दा मिलाउँदिनँ भन्नुहुन्छ, आफ्नो गुनासो राख्नुहोस्। त्यसो भने
सही दृष्टिकोण छैन तपाईँको।
के हो त?
जहिले नि उचाल्या छ, जहिले नि पछार्या छ।
मैले उचाले हो तपाईँले?
पुनः एउटा कुरा म भनिदिन्छु है,
मैले उचाले हो, मैले त्यो आरोप लाउनु भयो उहाँले। मैले उचाले, म अहिले माइक फेकेर म हिँड्नेवाला छु, म खोज्दिनँ तपाईँको जनतालाई।
नफ्याँक्नु होइन, माइक नफ्याँक्नु।
म यस्तो इन्टरभ्यू जोइन गर्दिनँ, सरी। कहाँ ताने तपाईँले?
तपाईँ बस्नुहोस्, तपाईँ यहाँ जनताको अदालतबाट उठेर जानु सक्नुहुन्न।
नगर्नुहोस्, फेरि जोर जबरजस्ती हुन्छ, मान्छेको हुर्मत यहाँ छ।
तपाईँ जनताको अदालतमा बिदा मागेर जानुहोस्।
किन
जनताको अदालत तपाईँको अदालत हो, यो कथित अदालत हो यो।
जनताको अदालत यहाँ लाखौँ जनताले हेरिराख्नु भएको छ तपाईँलाई देश विदेशबाट।
म बोल्दिनँ अब।
सबले हेरेर छ होइन, धुम्फो पुण्य गौतमजी हेर्न आउनुहुन्न भोलि, त्यो भोलि देखाइदिन्छु म।
के गर्नुहुन्छ त? उहाँलाई घिसार ल्याउनुहुन्छ अहिलेसम्म?
म ल्याउँछु,
दर्शक, हामी यहाँ वैचारिक बहसमा छौँ र विशेष गरी धुम्फो विशेष कार्यक्रम पनि हो हाम्रो, र टिकटकमा उहाँहरू बिच केही मनमुटाव रहेको थियो, यसलाई पनि माझ्ने काम गरिरहेका छौँ। फेरि पनि दुवैजनालाई म स्वागत गर्न चाहन्छु। नमस्कार, फेरि स्वागत गरेँ मैले।
सिद्धिने बेला के को स्वागत? अन्त्य
तपाईँ चाहिँ नि जनताको अदालतमा आएर चाहिँ नि कुसुले जस्तो उठेर चुरुक्क जाने त्यस्तो मिल्छ तपाईँलाई?
जनताको अदालत होइन, तपाईँको कथित कंगारू कोर्टमा छौँ हामी।
तपाईँ किन आउनुभयो इन्टरभ्यूमा? तपाईँ इन्टरभ्यू किन आउनुभयो त्यसमा?
तपाईँ र्याखऱ्याक्ती पार्दै हुनुहुन्छ, तपाईँ हुर्मत दिँदै हुनुहुन्छ, तपाईँ मानहानि गर्दै हुनुहुन्छ।
त्यो अधिकार मसँग छ, तपाईँलाई र्याखराखी पार्ने अधिकार मसँग छ।
कसले दियो? कसले दियो?
तपाईँले चाहिँ धुम्फो हेर्नु हुँदैन भने चाहिँ त्यो जनताको कान फुक्ने अधिकार छ भने म तपाईँलाई र्याखराखी पार्ने अधिकार छ।
तपाईँ यस्तो लाग्छ कि प्रेसिडेन्ट सी जिनपिङको सचिवालयबाट भर्खर भर्खर रड्किएर यहाँ आउनु भएको छ। ठुलो कुरो गर्नुहुन्छ तपाईँ।
म यतापट्टि जान्छु ल, तपाईँ भोलि जयजी, भोलि पुण्यजी हलसम्म धुम्फो हेर्न आउनु भने तपाईँ के गर्नुहुन्छ भोलि?
बुलडोजर चलाउने छातीमा।
म घिसारेर ल्याउँछु।
पक्का हो?
दुनियाँको कसैको तागत छैन पुण्य गौतमलाई घिसार्ने कुनै त्यस्तो माइकल लाल बाबा हातको टाँगा छैन। म घिसार्न घिसारिदिनँ, आउँदिनँ म।
हो, अहिले घिसारौँ, अहिले घिसारौँ, अहिले घिसारौँ, अहिले घिसारौँ, अहिले घिसारौँ, अहिले घिसारौँ,
तपाईँले यो नगर्नु है, तपाईँले यो नगर्नुहोस्। किन तपाईँ यो गर्नुहुन्छ? तपाईँले नगर्नुहोस्, तपाईँ रफ टफ व्यवहार नगर्नुहोस्। किन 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 यस्तो नगर्नुहोस् तपाईँ?
अहिले घिसारौँ।
किन तपाईँ माइन्ड your language. तपाईँ बस्नुहोस्, तपाईँ हात नछाड्नुहोस्, तपाईँ हात नछाड्नुहोस्।
के भने
तपाईँ नायक जस्तो मान्छे, तपाईँले मेरो कठालो समाउन मिल्छ?
हो,
मैले समय
किन समाउनुहुन्छ? म पनि तपाईँको समाउँछु,
तपाईँ हातपाई गर्नु मिल्नुहुन्न है, तपाईँले
म भोलि
तपाईँको पनि म समाउँछु,
हातपाई गर्नु मिल्नुहुन्न।
घिसारेर ल्याउँछु।
जय सर।
तपाईँको पनि म समाउँछु, तपाईँको पनि।
होइन होइन, भोलि उहाँ फिल्म हेर्न आउनुहुन्छ, भोलि फिल्म हेर्न आउनुहुन्छ उहाँ।
जोर जबरजस्ती हुन्छ भने यहाँ हेर्नुहोस् हात
होइन होइन,
म लिएर आउँछु,
ल, किन
जय सर, जय सर,
म लिएर आउँछु।
म आउँछु आउँदिनँ यो मेरो अधिकारको कुरो। यो हात छोड्नुहोस्, हात छोड्नुहोस्, बी सिभिलाइज, सभ्य हुनुहोस् तपाईँ।
प्लिज प्लिज।
हो,
तपाईँ नायक हो, हात छोड्न पाउनुहुन्न। तपाईँ जस्तो तिग्रा र पाखुरा मेरो पनि छ।
अब म खुट्टा छोडौँ,
तपाईँले हात पनि छोड्न मिल्दैन, खुट्टा पनि छोड्न मिल्नुहुन्न, किन तपाईँ जनताको अदालतमा हुनुहुन्छ।
खुट्टा छोडौँ
जय सर,
हो नि त,
तपाईँ हातपाई गर्ने यहाँ आदरणीय नेतालाई तपाईँले हातपाई गर्ने?
यस्ता नेता हुन्छ
तपाईँ अघि आफै प्रधानमन्त्री बन्नुपर्छ भन्ने पुण्य गौतम अनि हातपाई गर्ने?
त्यो त हो। नेतामा चाहिँ एकदम रियलमै भविष्यमा कुनै दिन म जहिले पनि पुण्य गौतमजीलाई प्रधानमन्त्री भएको हेर्न चाहन्छु।
यो सहनशीलता छ नि त ममा।
त्यसो भने उहाँसँग माफी माग्नुहोस्, माफी माग्नुहोस् उहाँसँग।
म किन माग्नु?
उहाँ किन कठालो समाउनु भयो तपाईँले?
भोलि फिल्म हेर्न नआएको, फिल्म हेर्न नआएको
फेरि कठालो पनि पछाडिको।
अगाडिसम्म त
अगाडि किन समाउनुहुन्छ? म पनि तपाईँलाई समाउनु, त्यो नगर्नुहोस् है।
अगाडिसम्म
तपाईँ रियल हिरो हो कि भिलेन हो?
तपाईँ माफ माग्नुहोस्। फेरि यहाँ भन्दा भन्दै तपाईँले यो चाहिँ अत्याचार नगर्नु है, मान्छेलाई अति गर्नु, अत्याचार नगर्नु।
बन्द गरिदिनुहोस्।
बन्द गर्नुहोस्, खतम, नो मोर।
बस्नुहोस् तपाईँ माफी मागेर जानुहोस्, यहाँ आउनुहोस्।
किन माफी माग्ने तपाईँसँग?
म उहाँलाई माफी मगाउँछु, म उहाँलाई माफी मगाउँछु, तपाईँ यहाँ बस्नुहोस्। तपाईँले माफी माग्नुपर्ने हुन्छ। न भोलि धुम्फो बहिष्कार हुन्छ। जय सर।
कसको बाउको दम छ बहिष्कार गर्ने?
ओह, उहाँ देख्नु भएन तपाईँको अगाडि सिंह जसरी बस्नु भएको छ।
सिंह
हात मिलाउनुहोस् तपाईँ, अन्तिममा छ। भोलि धुम्फो सबैजना हेर्न जाने, म पनि जान्छु, पुण्य सर पनि जानुहुन्छ।
त्यो भन्नु पर्यो नि त, किन हेर्न जान्न भने त
म भ्याउँदिनँ भोलि।
म घिसारेर लाउँछु।
हेरौँला, तागत हेरौँला, फैसला भोलि हुन्छ, वार कि पार हुन्छ। जय किसन र पुण्य गौतमको आजदेखि सुरु हो, फैसला भोलि हुन्छ।
ओके हेरौँला।
हुज फादर्स what vitamin भन्थ्यो एउटाले।
त्यो मेरो डायलग हो, मेरो डायलग हो त्यो।
र म एउटा कुरो भन्न चाहन्छु, तपाईँ सेकेन्ड ह्यान्ड डायलग हो तपाईँको।
फिल्म परेका छन् भन्ने फिल्म मेरो डायलग हो, होइन हो, मेरो डायलग हो।
त्यस कारणले गर्दाखेरि दुनियाँको कुनै बालराजको टागा, कुनै इन्द्रका बाउ चन्द्रेको त्यस्तो हिम्मत र दम छैन।
आजभन्दा 15 वर्ष अगाडिको फिल्म परेका छन्मा
धुम भनेको हिन्दी नाम सुनियो, नेपालीकरण गर्नुहोस्। धुम भन्ने एउटा हिन्दी फिल्म थियो,
थियो। फर्स्टमा भने धुम नेपालको कि इन्डियाको
हेरेर विधि हेरेर आउँछु।
हेर्नु पऱ्यो नि त।
हस्, हुन्छ।
यस चोपडाको धुम पहिला कुन सालमा भने, नेपालको धुम कुन सालमा भने?
रिलिज तपाईँले चाँडो गर्नुभयो, बनाउन उनीहरूले होला, चाँडो गर्यो होला।
तपाईँहरू हात मिलाउने कि नमिलाउने?
नेता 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 उहाँ भारतमुखी हुनुभयो।
हामी अन्तिममा छौँ।
म नेपालमुखी, मेड इन नेपाल छविको मान्छे हो। हात साथ मिलाइँदैन, जबसम्म मन मिल्दैन तबसम्म हात मिलाउँदैन।
तपाईँले नेपालमा बनेको फिल्मलाई तपाईँ भारतीय कसरी ट्याग लाउने?
त्यही त
नाम त्यस्तो सुनियो के बाबु,
तपाईँले कमसेकम सम्मान गर्न सक्नु भने अपमान पनि नगर्नुहोस् तपाईँले नेपाली फिल्मको।
धुम भनेको के हो? धुम धुम।
मैले ठोका दिन्छु, दाबी दिन्छु तपाईँलाई।
मैले अपमान गरेको छैन भाइ, सम्मान गर्छु, तर मेरा आफ्ना विचारहरू त राख्छु नि त।
उहाँले त्यो आरोप लाउनु भयो नि त।
ल हस्, नमस्कार।
होइन, तपाईँ धुम्फो हेर्न जाने कि नजाने?
ए बन्द गर्दैन, छोड्दैन।
भोलि धुम्फो हेर्न जाने कि नजाने?
ए बन्द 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 बन्द
आफ्नो हात जगन्नाथ छोड्नुहोस्, सबै क्यामेरा बन्द गर्नु त, सबैले बन्द गर्नुहोस्।
धुम्फो हेर्न जाने कि नजाने? तपाईँ बस्नुहोस्, तपाईँ आवेशमा नआउनुहोस्, तपाईँ आवेशमा नआउनुहोस्, बस्नुहोस्।
बन्द बन्द बन्द।
ल छोड्नु।
जय सर।
ए यस्तो पनि हुन्छ।